हेलो एभ्रिवान, आजको भिडियोमा कर्मचारी सञ्चय कोषको 5 तहको एक्जाम तयारीको लागि फर्स्ट पेपर अन्तर्गत 50वटा एमसिक्यू नमुना प्रश्न उत्तर फुल मोडल सेट 12 लिएर आएको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, लोकसेवा आयोगको पाँचौं सम्मेलन 2081 कुन ठाउँमा सम्पन्न भएको थियो? Option A Biratnagar Morang, B Birendranagar Surkhet, C Dhangadhi Kailali, D Dhulikhel Kavrepalanchok. र यसको सही उत्तर हो अप्सन ए विराटनगर मोरङ। 2081 फागुन 23 र 24मा विराटनगर मोरङमा सम्पन्न भएको थियो। हालसम्म भएका सम्मेलनहरूमा पहिलो 2077 फागुन 23 र 24 धुलीखेल काभ्रेपलाञ्चोक, दोस्रो 2078 फागुन 23 र 24 रूपन्देही, तेस्रो 2079 फागुन 19 र 20 धनगढी कैलाली र चौथो 2080 फागुन 23 र 24 वीरेन्द्रनगर सुर्खेतमा सम्मेलन भएका थिए। प्रश्न नम्बर 2, नेपालमा वन तथा भूसंरक्षण मन्त्रालय अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2013, बी विक्रम सम्वत 2035, सी विक्रम सम्वत 2037, डी विक्रम सम्वत 2002। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2037। विक्रम सम्वत 2002मा नेपालमा रुख रोप्ने वृक्षारोपण कार्यक्रम सुरु भएको थियो भने विक्रम सम्वत 2013मा नेपालमा निजी वनजङ्गल राष्ट्रियकरण ऐन ल्याइएको थियो। प्रश्न नम्बर 3, दास प्रथाको अन्त्य कहिले र कसको पालामा भयो? अप्सन ए विक्रम सम्वत 1981मा चन्द्र शमशेर, बी विक्रम सम्वत 1977मा जङ्गबहादुर राणा, सी विक्रम सम्वत 1968मा लक्ष्मी कामदेव, डी विक्रम सम्वत 1990मा मानदेव। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 1981मा चन्द्र शमशेर। त्यसैगरी विक्रम सम्वत 1977मा चन्द्र शमशेरले सती प्रथाको अन्त्य पनि गरेका थिए। प्रश्न नम्बर 4, नेवारी भाषाका महाकवि को हुन्? Option A Vidyapati, B Kalidas, C Siddhidas Amatya, D Laxmiprasad Devkota. र यसको सही उत्तर हो अप्सन सी सिद्धिदास अमात्य। त्यसैगरी विद्यापति मैथिली भाषाका महाकवि, कालिदास संस्कृत भाषाका महाकवि, लक्ष्मीप्रसाद देवकोटा नेपाली भाषाका महाकवि हुन्। प्रश्न नम्बर 5, 159 वर्ग किलोमिटर क्षेत्रफल रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको हो? अप्सन ए विक्रम सम्वत 2040, बी विक्रम सम्वत 2032, सी विक्रम सम्वत 2058, डी विक्रम सम्वत 2073। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2058। त्यसैगरी विक्रम सम्वत 2032मा रारा राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना भएको थियो। त्यसैगरी विक्रम सम्वत 2073मा शुक्लाफाँट राष्ट्रिय निकुञ्जको स्थापना भएको थियो। प्रश्न नम्बर 6, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन्? Option A Mira Rai, B Sandesh Thapa, C Bal Joshi, D Baikuntha Manandhar. र यसको सही उत्तर हो अप्सन सी बाल जोशी। सन् 2026 जनवरी 31मा अन्टार्क्टिकाबाट सुरु भएको म्याराथन फेब्रुअरी 6मा अमेरिकाको मायामीमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 7, प्रशान्त महासागरीय टापु राष्ट्र पलाउद्वारा विश्वको पहिलो प्रत्यक्ष पानीमुनि अन्तर्वार्ता कहिले सफलतापूर्वक आयोजना भएको थियो? अप्सन ए सन् 2025 अक्टोबर 5, बी सन् 2025 नोभेम्बर 8, सी सन् 2026 जनवरी 3, डी सन् 2026 मार्च 5। र यसको सही उत्तर हो अप्सन ए सन् 2025 अक्टोबर 5। समुद्रको संरक्षणको महत्त्वबारे जागरुकता जगाउने उद्देश्यका साथ पलाउका राष्ट्रपति सुराङ्गेल हिप्स जिआरले ओलम्पिक पौडीबाज मले लिभानसँग स्कुबा गियर लगाएर प्रशान्त महासागरमा प्रत्यक्ष कुराकानी गरेका थिए। त्यसैगरी सन् 2009मा माल्दिभ्सका पूर्व राष्ट्रपति मोहम्मद नासिदले पानीमुनि मन्त्री परिषदको बैठक आयोजना गरेर इतिहास रचेका थिए। प्रश्न नम्बर 8, सन् 2025मा भौतिकशास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को को हुन्? अप्सन ए जोन क्लार्क बेलायत, B Michel H Devoret France, C John M Martinis America, D माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 9, हिमाली क्षेत्रको टुन्ड्रा वनमा तलका मध्ये कुन वनस्पति पाइँदैन? अप्सन ए काई, बी लेउ, सी झ्याउ, डी बुकी। र यसको सही उत्तर हो अप्सन डी बुकी। प्रश्न नम्बर 10, सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? Option A Tamakoshi, B Likhu, C Arun, D Indravati. र यसको सही उत्तर हो अप्सन बी लिखु। प्रश्न नम्बर 11, ताप्लेजुङ जिल्लामा रहेको नेपालको सबैभन्दा पूर्वी बिन्दु डट डट डिग्री र डट डट मिनेट देशान्तर रेखालाई छुन्छ। अप्सन ए 80 र 12, बी 80 र 22, सी 88 र 27, डी 88 र 12। र यसको सही उत्तर हो अप्सन डी 88 र 12। प्रश्न नम्बर 12, मानदेवले प्रचलनमा ल्याएको मुद्राको नाम के हो? अप्सन ए मानाङ्क, बी गुणाङ्क, सी पशुपति, डी वैष्णव। र यसको सही उत्तर हो अप्सन ए मानाङ्क। प्रश्न नम्बर 13, बलम्बुमा मानव बस्ती बसाउने गुप्त सम्बत चलाउने बोधिसत्वको अवतार मानिने राजा को हुन्? Option A Narendra Dev, B Anshuvarma, C Lakshmikamdev, D Gudakamdev. र यसको सही उत्तर हो अप्सन बी अंशुवर्मा। प्रश्न नम्बर 14, कवि चूडामणि सम्राट भनी चिनिने राजा को हुन्? Option A Yog Narendra Malla, B Bhupatindra Malla, C Jagjyoti Malla, D Ranjit Malla. र यसको सही उत्तर हो अप्सन बी भूपतिन्द्र मल्ल। प्रश्न नम्बर 15, होचो हिमालयको नामले चिनिने पर्वत कुन हो? अप्सन ए महाभारत पर्वत, बी चुरे पर्वतमाला, सी भित्री मधेस, डी हिमाली क्षेत्र। र यसको सही उत्तर हो अप्सन ए महाभारत पर्वत। प्रश्न नम्बर 16, नेपालमा राजदरबार हत्याकाण्ड कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2008, बी विक्रम सम्वत 2048, सी विक्रम सम्वत 2058, डी विक्रम सम्वत 2068। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2058। प्रश्न नम्बर 17, समूह ए र समूह बी बीच जोडा मिलाई र दिएको कोडबाट सही उत्तर छनौट गर्नुहोस्। बिस्केट जात्रा जगज्योति मल्ल, कुमारी पूजा गुडाकामदेव, रातो मच्छिन्द्रनाथ नरेन्द्रदेव, सेतो मच्छिन्द्रनाथ प्रताप मल्ल। यसको सही अप्सन हुन्छ अप्सन बी। प्रश्न नम्बर 18, विवाह हुनु 2 हप्ता अघि नै दुलाहालाई दुई हात खुट्टा र घाँटीमा दाम्लोले बाँधेर कुटुम्बद्वारा उपदेश दिने चलन कुन जातिमा छ? Option A Majhi, B Dhimal, C Koche, D Thami. र यसको सही उत्तर हो अप्सन ए माझी। प्रश्न नम्बर 19, थारू जातिका मानिसले लगाउने काठको चुरालाई के भनिन्छ? Option A बुलिन, बी पोलो, सी दोचा, डी मेखली। र यसको सही उत्तर हो अप्सन बी पोलो। प्रश्न नम्बर 20, नेपालमा साहित्यिक तथा भाषिक उत्थानका सम्बन्धमा आधुनिक संस्थागत विकास कहिलेदेखि हुन थाल्यो? अप्सन ए विक्रम सम्वत 2007, बी विक्रम सम्वत 2015, सी विक्रम सम्वत 2000, डी विक्रम सम्वत 2020। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2007। प्रश्न नम्बर 21, नेपालमा प्यागोडा शैलीको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए मल्लकाल, बी किराँतकाल, सी लिच्छवीकाल, डी गोपालवंशीकाल। र यसको सही उत्तर हो अप्सन सी लिच्छवीकाल। प्रश्न नम्बर 22, 83औं गोल्डेन ग्लोब अवार्ड 2026मा बेस्ट एनिमेटेड फिल्म विधाको अवार्ड जित्न सफल चलचित्र कुन हो? Option A The Secret Agent, B K-pop Demon Hunter, C The Studio, D The Pitt. र यसको सही उत्तर हो option B K-pop Demon Hunter. प्रश्न नम्बर 23, नेपालमा विभिन्न समुदायले हरेक वर्ष मनाउने निम्नलिखित पर्वहरूको सम्बन्धमा सही समयक्रम पहिचान गर्नुहोस्। पहिला तमु लोसार, अनि माघी पर्व, अनि सोनाम लोसार, अनि ग्याल्बो लोसार। यसको सही अप्सन हुन्छ अप्सन सी। प्रश्न नम्बर 24, नेपालमा कहिलेदेखि वैदेशिक ऋण लिन सुरु भएको हो? अप्सन ए आर्थिक वर्ष 2017-18, बी आर्थिक वर्ष 2020-21, सी आर्थिक वर्ष 2079-80, डी आर्थिक वर्ष 2063-64। र यसको सही उत्तर हो अप्सन ए आर्थिक वर्ष 2017-18। प्रश्न नम्बर 25, कुनै पनि देशको अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्थालाई के भनिन्छ?
Option A zero net aid, B key currency, C exchange rate, D economy independence. र यसको सही उत्तर हो option A zero net aid. प्रश्न नम्बर 26, 29औं राष्ट्रिय चिया दिवस 2082 को नारा देखाएका मध्ये के रहेको छ? अप्सन ए धान बालीमा संलग्नता, खाद्य सुरक्षा र आत्मनिर्भरता।
बी कृषक कर्मको धार, देश विकासको मुख्य आधार। सी कृषि पर्यटन र औद्योगिकरण, नेपाली चियाको दिगो बजारीकरण। डी स्वस्थ चिया दिगो बजार, समृद्ध नेपालको आधार। र यसको सही उत्तर हो अप्सन डी स्वस्थ चिया दिगो बजार, समृद्ध नेपालको आधार। प्रश्न नम्बर 27, औद्योगिक नीति 2067 अनुसार लगानी बोर्डको अध्यक्ष को रहन्छ? अप्सन ए उद्योग मन्त्री, बी राज्य मन्त्री, सी प्रधानमन्त्री, डी राष्ट्रपति। र यसको सही उत्तर हो अप्सन सी प्रधानमन्त्री। प्रश्न नम्बर 28, गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम कहिले प्रस्तुत गर्यो? अप्सन ए विक्रम सम्वत 2080 वैशाख 5, बी विक्रम सम्वत 2081 असार 8, सी विक्रम सम्वत 2082 जेठ 21, डी विक्रम सम्वत 2082 साउन 30। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2082 जेठ 21। प्रश्न नम्बर 29, 2 मे 1983मा नेपालसँग व्यापार सम्झौता भएको पहिलो देश कुन हो? Option A Bharat, B France, C बेलायत, डी अमेरिका। र यसको सही उत्तर हो अप्सन बी फ्रान्स। प्रश्न नम्बर 30, सोह्रौं योजनाको अन्त्यसम्ममा विद्युत पहुँच पुगेका जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 97%, बी 98.5%, सी 99%, डी 100%। र यसको सही उत्तर हो अप्सन डी 100%। प्रश्न नम्बर 31, नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म कुन आधारमा नेपालको नागरिक ठहर्नेछ? अप्सन ए वंशजको आधारमा, बी जन्मको आधारमा, सी समानार्थ आधारमा, डी कानुनी आधारमा। र यसको सही उत्तर हो अप्सन ए वंशजको आधारमा। प्रश्न नम्बर 32, सोह्रौं योजनाको अन्तिम वर्ष आर्थिक वर्ष 2085-86मा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 7.3%, बी 3.5%, सी 6%, डी 5%। र यसको सही उत्तर हो अप्सन ए 7.3%। प्रश्न नम्बर 33, नेपालको संविधानको अनुसूची 5 मा के सम्बन्धी व्यवस्था छ? अप्सन ए प्रदेशको अधिकारको सूची, बी सङ्घको अधिकारको सूची, सी स्थानीय तहको अधिकारको सूची, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन बी सङ्घको अधिकारको सूची। प्रश्न नम्बर 34, नेपालको संविधानको धारा 5 मा के सम्बन्धी व्यवस्था छ? अप्सन ए राष्ट्र, बी राष्ट्रभाषा, सी नेपाल राज्य, डी राष्ट्रिय हित। र यसको सही उत्तर हो अप्सन डी राष्ट्रिय हित। प्रश्न नम्बर 35, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको रहेको छ? अप्सन ए 2 तह सङ्घ र प्रदेश, बी 3 तह सङ्घ प्रदेश र स्थानीय तह, सी 4 तह सङ्घ प्रदेश जिल्ला र स्थानीय तह, डी 5 तह केन्द्र, विकास क्षेत्र, अञ्चल, जिल्ला र गाउँ नगर। र यसको सही उत्तर हो अप्सन बी 3 तह सङ्घ प्रदेश र स्थानीय तह गरी। प्रश्न नम्बर 36, मानव अधिकार आयोग ऐन 2068 मा कति दफा रहेका छन्? अप्सन ए दफा 10, बी दफा 35, सी दफा 40, डी दफा 25। र यसको सही उत्तर हो अप्सन बी दफा 35। प्रश्न नम्बर 37, कोषको खर्चमा 6 महिनाभन्दा बढी अवधिको अध्ययन वा तालिममा गएको कर्मचारीले कोषमा अनिवार्य रूपमा कति समय सेवा गर्न कबुलियत गर्नुपर्दछ? अप्सन ए कम्तीमा 1 वर्ष, बी कम्तीमा 2 वर्ष, सी कम्तीमा 3 वर्ष, डी अध्ययन वा तालिम जति अवधिको हो त्यति नै। र यसको सही उत्तर हो अप्सन बी कम्तीमा 2 वर्ष। प्रश्न नम्बर 38, कर्मचारी सञ्चय कोष सेवा पुरस्कार अन्तर्गत सर्वोत्कृष्ट कर्मचारी सञ्चय कोष सेवा पुरस्कारको राशि कति रहेको छ? अप्सन ए रु 50,000, बी रु 75,000, सी रु 1 लाख, डी रु 1,50,000। र यसको सही उत्तर हो अप्सन सी रु 1 लाख। प्रश्न नम्बर 39, उत्कृष्ट कर्मचारी सञ्चय कोष सेवा पुरस्कारबाट प्रत्येक वर्ष कतिजना कर्मचारीलाई पुरस्कृत गर्ने व्यवस्था छ? अप्सन ए 1 जना, बी 2 जना, सी 3 जना, डी 5 जना। र यसको सही उत्तर हो अप्सन डी 5 जना। प्रश्न नम्बर 40, चीनले नेपालको प्रथम पञ्चवर्षीय योजनाका लागि कति नगद सहयोग गरेको थियो? अप्सन ए रु 5 करोड, बी रु 6 करोड, सी रु 4 लाख, डी रु 8 करोड।
र यसको सही उत्तर हो अप्सन बी रु 6 करोड। प्रश्न नम्बर 41, एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गर्ने युएनका महासचिव को हुन्? Option A doctor Boutros Boutros Ghali, B Antonio Guterres, C Kofi Annan, D Dawa Tshering. र यसको सही उत्तर हो option A doctor Boutros Boutros Ghali. प्रश्न नम्बर 42, सन् 1919 अप्रिल 11मा स्थापना भएको अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Rome Italy, B Geneva Switzerland, C Montreal Canada, D Paris France. र यसको सही उत्तर हो अप्सन बी जेनेभा स्विजरल्यान्ड। प्रश्न number 43, SAARC Chamber of Commerce and इन्डस्ट्रीका आजीवन सदस्य राष्ट्र कति छन्? अप्सन ए 4, बी 7, सी 8, डी 10। र यसको सही उत्तर हो अप्सन सी 8वटा। प्रश्न नम्बर 44, आसियानको सबैभन्दा ठुलो भूगोल राष्ट्र इन्डोनेसिया हो भने सबैभन्दा सानो राष्ट्र कुन हो? Option A Singapore, B Brunei, C Myanmar, D Laos. र यसको सही उत्तर हो अप्सन ए सिङ्गापुर। प्रश्न नम्बर 45, मोबाइलमा टेक्स्ट मेसेज एन्ड डेटा सर्भिसको सुरुवात कहिले र कुन देशबाट भएको हो? अप्सन ए सन् 1993 बेलायत, बी सन् 1997 फ्रान्स, सी सन् 1993 फिनल्यान्ड, डी सन् 2001 चीन। र यसको सही उत्तर हो अप्सन सी सन् 1993 फिनल्यान्ड। प्रश्न नम्बर 46, इमेलका आविष्कारक को हुन्? Option A B A Siva Ayyadurai, B Ray Tomlinson, C Tim Berners Lee, D Charles Babbage. र यसको सही उत्तर हो अप्सन बी रे टोमलिन्सन। प्रश्न नम्बर 47, कुन रोगलाई आँखाको साइलेन्ट किलर भनिन्छ? Option A Shitala, B बिफर, C SARS, D जलबिन्दु। र यसको सही उत्तर हो अप्सन डी जलबिन्दु। प्रश्न नम्बर 48, शरीरमा भएको पानीमध्ये कति प्रतिशत पानी कम भएमा मानिसको मृत्यु हुन सक्छ? अप्सन ए 30%, बी 20%, सी 50%, डी 70%। र यसको सही उत्तर हो अप्सन बी 20%। प्रश्न नम्बर 49, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धिको प्रभावकारी कार्यान्वयनका लागि क्योटो प्रोटोकल कहिले तयार गरिएको हो? अप्सन ए सन् 1994, बी सन् 1995, सी सन् 1997, डी सन् 1946। र यसको सही उत्तर हो अप्सन सी सन् 1997। प्रश्न नम्बर 50, खुसी मिल्न सोचाइ, बोलाइ र गराइमा समानता हुनुपर्दछ भन्ने भनाइ कसको हो? Option A Gautam Buddha, B Jesus Christ, C Plato, D Mahatma Gandhi. र यसको सही उत्तर हो अप्सन डी महात्मा गान्धी। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै लोकसेवा सम्बन्धी सामग्री हेर्नको लागि लोकसेवा एक्जाम प्रेप युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।